अनि मैले 30,000 लगानी लाएर चाहिँ यो ड्रेस ल्याएको। यहाँ ड्रेसै ल्याउनु हुन्न, हेर्नु पनि हुन्न फर्केर। अब आफूलाई अलिक नर्भस पनि लाग्यो। हेलो नमस्कार, म चाहिँ जुनिसा बर्देवा, यही दमक 10 सूर्य चोक हो मेरो घर चाहिँ। अनि यो बोर्ड ल्याएको चाहिँ यहाँ एक महिना भयो, अब यो भर्खरै एक महिना भयो। बोर्ड ल्याउनु अगाडि चाहिँ यहाँ एकदम मटेका घारी थियो, मटेका थियो, पानी चाहिँ जमिरहन्थ्यो, तर यहाँ मटेका थियो, एकदम यस्तो ठाउँ थिएन। यो भर्खर यो ऊ चाहिँ बनेको थियो क्या, यो होटेल चाहिँ बनेको थियो, तर त्यस्तो थिएन यहाँ मटेकाहरू। अनि यो नाउ यो बोर्ड ल्याइसकेपछि चाहिँ यहाँ चाहिँ एकदम कलरहरू लाउने, बोर्डहरू ल्याइसकेपछि यहाँ धेरै मान्छेको आउजाउ चलपल।
गर्न थाल्यो। अनि सबैजनाले अब के गर्ने, के गर्ने, कसो गर्ने भनेर सबैजनाहरू आउन थाल्नुभयो। अनि म पनि यसो आएँ, उद्घाटन भयो अनि आएँ यसो हेरेर अब के गरौँ, चटपटे बेचौँ कि पानीपुरी बेचौँ कि के बेचौँ भनेर यसरी घुम्ने क्रममा आयो, यसो बुझ्यो हेऱ्यो। अनि त्यसपछि घर गएर यसो विचार गर्दा चाहिँ मैले ड्रेस ल्याउने निर्णय गरेँ।
अनि मैले 30,000 लगानी लाएर चाहिँ यो ड्रेस ल्याएको। यहाँ
2-4 दिन त ड्रेस चलेन, कसैले हेर्नु पनि भएन। मैले त्यतिखेर बोर्ड पनि बनाएको थिइनँ। बोर्ड नबनाएको कारणले होला कसैले नहेर्नु भएको, कसैले नलाउनु भएको। अब लुगा बेच्न राखेको हो कि लाउन राखेको हो कि यो के हो के हो नि त। अब यहाँ बोर्ड पनि भएन, यहाँ अब बनाउने यसो व्यवस्थित पनि भएन, यसरी राख्दा अब कसैले नलाउने भएपछि
आफूलाई अलिक नर्भस पनि लाग्यो।
त्यत्रो लगानी लाएर खर्च गरेर ल्याएको छ, के हुने हो, नचल्ने हो कि होइन। अनि टेन्सन भएको थियो। अनि मैले बोर्ड बनाएर ल्याएँ। अब बोर्ड चाहिँ चासो जेसुकै होस्, चले पनि नचले पनि एउटा बोर्ड चाहिँ ल्याएर राख्छु भनेर अनि मैले बोर्ड बनाएँ। बोर्ड हेर्न थाल्नुभयो। अनि अहिले चाहिँ आउने अतिथि आउने ग्राहकहरूले चाहिँ दिनमा एउटा दुईवटा तिनवटासम्म चाहिँ लगाइदिनुहुन्छ।
कोही बेला एउटा मात्रै लाग्छ भने कोही बेला 3टा 4टासम्म लगाइदिनुहुन्छ।
एक जोडी ड्रेस लगाए बापत चाहिँ 200 छ प्राइस चाहिँ। अनि अब कहिले दुईजना लगाइदिने, कहिले तिनजना लगाइदिने, अनि त्यसरी नै चल्दैछ। अब अझै चल्छ होला। अनि फेरि आउनुहुन्छ कोही ग्राहकहरू, आइफोन बोक्नेले आइफोन बोक्नुहुन्छ भनेर मैले चाहिँ क्यामेरा ल्याइनँ। अब आइफोनले सबैको अहिले प्रायः मान्छे सबैको आइफोन हुन्छ नि त, आइफोनले दामी दामी फोटो आइहाल्छ। अनि आइफोनले फोटो खिच्नुहुन्छ, ड्रेस लाउनुहुन्छ भन्ने सोचले ल्याएको। अहिले आइफोन बोक्नेले।
त ड्रेसै ल्याउनु हुन्न, हेर्नु पनि हुन्न फर्केर।
आइफोन बोक्नेहरूले त ड्रेसपट्टि फर्केर पनि हेर्नुहुन्न। अनि आइफोन नबोक्नेहरू अब ले चाहिँ तपाईँकोमा फोटो खिच्ने क्यामेरा छ भने चाहिँ हामी ड्रेस लाउँछौँ अनि फोटो खिच्छौँ भन्नुहुन्छ। अब आफूसँग क्यामेरा पनि छैन, र पनि यसो एउटा दुइटा चाहिँ चल्दैछ। अब हेर्दैछौँ कति कन्टिन्यू चल्ने हो। अब यो बोर्ड पनि स्थगित रह्यो भने त चल्दैन होला, अब स्थगित रहेन भने चाहिँ चलाइरहने, अब आउने बस्ने राख्ने रुङ्ने होइन। अनि त्यो साथसाथै अब अस्ति अस्ति चाहिँ नचलेको कारणले यस्तो पनि राखेँ मैले, यसो चिप्सहरू पनि यसो चल्छ भनेर। अनि त्यस्तै छ।
यहाँ पिकनिक जानुहुन्छ छैन?
पिकनिक पनि खान आउनुहुन्छ, बर्थडे पनि गर्न आउनुहुन्छ। पिकनिक खाने ठाउँ त्यता पर बसेर खाने, यसो रमाइलो गर्ने हुँदैछ। आउजाउ चाहिँ मान्छेको चलपल चाहिँ एकदम बढिरहेछ। र यो नयाँ वर्षदेखि, अब आउने वैशाख नयाँ वर्षदेखि चाहिँ यो राम्रो हुन्छ, किनभने अब उहाँको त्यो भित्ताकोहरू पनि सबै प्लास्टर गरेपछि त पानी धमिलो हुँदैन। अहिले चाहिँ त्यो भित्ताको माटो भकभकी झरेर धमिलो भएको हो नि त यो। अनि त्यो भित्ताको माटो मजाले प्लास्टर गरेपछि धमिलो पनि हुँदैन, एकदम निलो पानी हुन्छ। यो यहीँबाट उम्रेको पानी हो क्या, यो बगेर आएको पानी पनि होइन, यहीँबाट उम्रेको पानी हो। अनि निलो पानी। अनि बोर्ड खेल्ने अब अझै विकास गरिदिँदै जाँदै हुनुहुन्छ यहाँ खेल्ने ओर्ने ठाउँ। त्यही भएर यो चाहिँ अहिले अब नयाँ वर्षदेखि चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ सबैजनाले कुरा गरिराख्नु भएको छ।
ल, जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सबैजनाले इन्द्रेणी ताल भिजिट गर्नुहोस्, उहाँकोमा आएर ड्रेस लगाइदिनु होला है त। धेरै पनि छैन, मात्र 200 रुपियाँ एक घन्टा। तपाईँले मजाले आफ्नो मौलिक पहिरन लगाएर राम्रो राम्रो फोटो खिच्न सक्नुहुन्छ। आउनु होला। त नाम के भन्नुभयो?
म जुनिसा बर्देवा।
जुनेसा बर्देवाकोमा आएर एकदम मजाले राम्रो राम्रो फोटो खिच्नु होला है त।
हुन्छ, बाई बाई। सबैजना लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला उहाँको युट्युब च्यानलमा।